गत डिसेम्बर 31बाट चीनको वुहानबाट सुरु भएको नोवेल कोरोना भाइरस विभिन्न मुलुकमा फैलिँदै गएका कारण अझै यसको नियन्त्रण हुन सकेको छैन। कोरोना भाइरस संक्रमणकै कारण विश्वभर मृत्यु हुने मानिसको संख्या बढ्दो क्रममा छ। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या ३८३१ पुगेको छ, जसमध्ये चीनमा सबैभन्दा बढी ३१२० जनाको मृत्यु भएको छ भने बाँकी ७०८ जनाको विभिन्न १९वटा मुलुकमा मृत्यु भएको छ। १९,००० भन्दा बढी संक्रमितको अहिले पनि चीनका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। त्यसमध्ये ५२६४ जनाको अवस्था गम्भीर रहेको चिनिया स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। ५८,६०० चिनिया भने उपचारपछि ठिक भएका छन्। नेपाल पनि उच्च जोखिममा रहेका कारण आम मानिसमा यसको त्रास बढिरहेको छ। यो समय मौसमी फ्लूको भएका कारण पनि सामान्य रुगाखोकीमा नआत्तिन चिकित्सकहरूले सुझाएका छन्।
हाम्रो समुदायमा यो रोग अहिलेसम्म पुष्टि भएको छैन र समुदायमा अहिले मौसमी रुगाखोकी छ। यो रोग चाहिँ हो कि होइन भनेर हामीले सोच्नुपर्ने व्यक्ति भनेको जुन रोगग्रस्त क्षेत्र, रोग प्रकोप भएको क्षेत्र जहाँ चाहिँ समुदायमा त्यो रोग छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको छ, जस्तै साउथ कोरियाका केही सहरहरू होइन, तपाईँको इरान अथवा इटली, जर्मनी, चाइना, यस्ता जति पनि देशहरू जहाँ चाहिँ कम्युनिटीमा यो सङ्क्रमण देखिएको छ, ती देशबाट फर्किएका व्यक्तिहरूलाई 14 दिनमा सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास प्रश्वासमा समस्या हुने लक्षणहरू देखियो भने त्यस्ता व्यक्तिहरूले मलाई कोरोना सङ्क्रमण पनि भयो कि भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ जचाउन जरुरी छ।
चीनपछि कोरोना भाइरसले इटालीमा पनि महामारीको रूप लिन थालेको छ। त्यहाँ ३६६ जनाको मृत्यु भएको छ। अवस्था भयावह बनेपछि सरकारले १ करोड ६० लाख मानिसलाई क्वारेन्टाइनमा राख्ने निर्णय गरेको छ। त्यस्तै इरानमा कोरोना भाइरसका कारण १४९ जनाको मृत्यु भएको छ। ६५६६ जनामा कोरोनाको संक्रमण देखिएको छ। यसमध्ये २१३४ जना निको भएर घर फर्किएका छन्। ४२३८ जनाको उपचार भइरहेको छ। दक्षिण कोरियामा थप २३७ जनामा कोरोनाको संक्रमण देखिएपछि संक्रमित हुनेको संख्या ७३१३ पुगेको छ। त्यहाँ अहिलेसम्म ५० जनाको मृत्यु भइसकेको छ। विश्वभर संक्रमण फैलिँदै गर्दा यसबाट नेपाल पनि अछुतो भने रहेको छैन। त्यसैले यसका लागि सावधानी र पूर्व तयारी भने प्रभावकारी बनाउन चिकित्सकहरूको सुझाव छ।
हाम्रो 1850 किलोमिटरभन्दा बेसी सीमा तिब्बतसँग, चीनको तिब्बती भागसँग चाहिँ जोडिएको छ। चीनबाट ब्याङ्कक, ब्याङ्ककबाट मलेसिया, मलेसियाबाट काठमाडौँ आयो भने चाहिँ त्यो चाहिँ होइन, यो चाहिँ अब केही पनि होइन भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। त्यसो हुनाले चाहिँ हामी अब सबै किसिमले अहिले चाहिँ उच्च जोखिममा छौँ। यहीँभित्रै पनि अलिकति सर्वेक्षणको कामहरू चाहिँ अलि भएको चाहिँ निगरानीको काम भनौँ न, निगरानी सर्वेक्षणको कामहरू पनि अलिकति कम भएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण दर कम हुँदै गए पनि अन्यन्त्र फैलिने क्रम उच्च भएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार अहिलेसम्म १०४वटा मुलुकमा कोरोना भाइरस देखिँदा १,१०,००० मानिसमा संक्रमण देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।